म रूपदेव भट्ट, डडेलधुरा बागेश्वर गाउँपालिका, आज हाल धनगढी नगरपालिका वार्ड नम्बर 4 बोराडाँडीमा बस्दछु। हाम्रो यो होली भनेको द्वापर युगदेखि नै चलि आएको एउटा मनोरञ्जन सामाजिक पर्व हो। यो होलीमा हिरण्यकश्यपुकी बहिनी होलिका को हाम्रो यसमा पहिलेदेखि यो फाल्गुन शुक्ल अष्टमीको दिनमा होली गाड्ने कार्यक्रम हुन्छ। त्यसपछि होली खेलेर 5 दिनसम्म पूर्णिमाको दिन आधी रातमा ती होलिका दहन गरिन्छ र ती होलिकाले कि अनेकौँ उपद्रव गरेको हुनाले र समाजमा कुरीति फैलाउने, समाजमा अनेक कार्यक्रम गर्ने हुनाले आखिरमा पूर्णिमाको दिन उनको दहन गरेर विसर्जन गरिन्छ। र त्यसपछि पुतनालाई पनि त्यस्तै प्रकारले वध गरेर जम्मै ग्वालवालहरूले त्यो पुतनालाई अब त्यस्तो 7 दिनको बालक भगवान कृष्णले पुतना मथुराबाट आई गोकुलमा आएर जति बालकहरू थिए तिनीहरूलाई नष्ट गर्नुको लागि भगवानको त्यहाँ पुग्नुभयो र उहाँलाई थाहा भयो, उनी तीन लोकका मालिक थिए। उनले त्यो पुतनाको स्तनमा विष लगाएर आएको हुनाले त्यो विषबाट नै सोचेर नै उनले एक हातले अर्को स्तन र एक हातले त्यो विष लगाएको स्तनलाई सोचेर पुतनाको वध गरे र उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा एक महिना जति लाग्यो ग्वालहरूलाई, अनि आखिरमा त्यसको पनि भयो।
नमस्कार, म श्रीकृष्ण होली समिति बोराडाँडीको सचिव सिद्धराज पनेरू। हाम्रो यो परम्परागत रूपमा पापमाथि धर्मको विजयको रूपमा मनाइने यो पर्व मिलनको पर्व पनि हो र अहिले हामी यसलाई विकृतिको रूपमा पनि देख्छौँ। तमाम लोला हान्ने, रङ लगाउन नचाहनेलाई जबरजस्ती गर्ने, रक्सी खाएर उ गरेर चाहिँ हामीले मनाएको भनेको तमाम हामी सहर क्षेत्रमा देख्छौँ। हामीले चाहिँ यो श्रीकृष्ण होली समितिले भन्नुपर्दा डडेलधुराको रूपाल जो हाम्रो कुमाउँ गढेवालसँग जोडिएको छ, रूपालमा परापूर्वदेखि नै हाम्रो सनातनदेखि हाम्रा अग्रजहरूले मनाइरहेको पर्व पहाडमा एकादशीदेखि पूर्णिमासम्म मनाइन्थ्यो र हामी धनगढीमा डडेलधुराबाट बसोबास गरेर धनगढीमा भएका रूपालवासीहरूको पहलमा यो 60 सालदेखि चाहिँ यसलाई मनाउन सुरु गरेका हौँ र पछि पहिले सुरुमा यो रूपाली होली भनेरै सुरु गरेका थियौँ। पछि एउटा सङ्कीर्ण एक क्षेत्रको मात्र नाम आउँदाखेरि यो अलि फराकिलो दायरामा जानुपर्छ। कैलालीको उत्तर बेहणी बोराडाँडीमा अब सबै क्षेत्रका मान्छे समेटिएको समाजमा हामीले कला संस्कृति जगेर्नाको लागि गरिएको पर्व यसलाई फराकिलो दायरामा राख्नुपर्छ भनेर यसको नाम श्रीकृष्ण होली समिति भनेर गऱ्यौँ र 2061-62देखि निरन्तर गरिरहेका छौँ।